हाम्रो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज हामी तपाईहरूलाई भारतको राष्ट्रलाई हल्लाएको एक गहिरो चिन्ताजनक कथा देखाउँदैछौँ। एक युवा जीवनको अन्त्य भएको कथा र न्यायको लागि एक आवाज जुन देशभरि गुन्जिरहेको छ। कोलकातामा एक दुर्भाग्यपूर्ण दिनमा आर.जी. कर मेडिकल कलेज र अस्पतालमा 31 वर्षीय प्रशिक्षार्थी डाक्टरलाई क्रूर बलात्कार र हत्या गरिएको अवस्थामा फेला पारियो। यो घृणित अपराधको कारण देशव्यापी रूपमा आक्रोश र विरोध प्रदर्शन भइरहेको छ। डाक्टर र चिकित्सा पेशेवरहरूले सुरक्षित कार्यस्थल र छिटो कानुनी कारवाहीको माग गर्दै सडकमा उत्रिएका छन्। पोस्टमार्टम रिपोर्टले धेरै चोटहरू देखाएको छ, जसले पीडितले प्रतिरोध गरेको र उनलाई मृत्युअघि यातना दिइएको हुन सक्ने सङ्केत गर्दछ। विरोध प्रदर्शन विभिन्न सहरहरूमा फैलिएको छ। सबै क्षेत्रका मानिसहरू एकतामा सामेल भएका छन्। यो घटनालाई 2012 को दिल्ली सामूहिक बलात्कारसँग तुलना गरिएको छ, जसले गर्दा भारतमा महिलाहरूको सुरक्षाको बारेमा चलिरहेको चिन्तालाई उजागर गरेको छ। यो घटनाले महिलाहरूको सुरक्षा सुनिश्चित गर्न प्रणालीगत परिवर्तनहरूको तत्काल आवश्यकतालाई उजागर गर्दछ। यो प्रगतिको बावजुद पनि धेरै काम गर्न बाँकी रहेको कुरा स्पष्ट छ। पीडित एक समर्पित प्रशिक्षार्थी डाक्टर आफ्नो बिमारी र समुदायप्रति प्रतिबद्धताका रूपमा परिचित थिइन्। उनको दुःखद मृत्युले भरिन नसकिने किसिमको खालीपन छोडेको छ। यो घटनाले महिलाहरूको सुरक्षा र यस्ता अपराधहरूको कानुनी प्रणालीको प्रतिक्रियाको व्यापक मुद्दाहरूलाई पनि उजागर गरेको छ। कार्यकर्ता र कानुनी विशेषज्ञहरूले भविष्यमा यस्ता दुःखद घटनाहरू रोक्न कडा कानुन र अधिक प्रभावकारी कार्यान्वयनको माग गरिरहेका छन्। यस दुःखद घटनाको प्रतिक्रियामा विभिन्न समुदाय, समूह र सङ्गठनहरूले पीडितको परिवारलाई समर्थन गर्न र महिलाहरूको सुरक्षाको बारेमा जागरुकता बढाउन पहलहरू सुरु गरेका छन्। देशभरि नै मैनबत्ती जुलुस, स्मारक र कोष सङ्कलन जस्ता कार्यक्रमहरू आयोजित भइरहेका छन्। हामी पीडितको परिवारलाई समर्थन गर्न र न्यायको माग गर्न आएका छौँ। हामी सबै महिलाहरूको लागि सुरक्षित वातावरण सिर्जना गर्न हामी सँगै काम गर्नुपर्छ। हामी एक उज्यालो युवा डाक्टरको मृत्युमा शोक मनाइरहँदा हामीले हाम्रो दुःखलाई कर्ममा पनि परिणत गर्न सक्नुपर्छ। न्यायको माग गर्न र सबैको लागि सुरक्षित भविष्यतर्फ काम गर्न हामी सँगै उभिनुपर्छ। हाम्रो यस भिडियोलाई अन्त्यसम्म हेर्नुभएकोमा धन्यवाद। कृपया हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।